नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी उपस्थित भइसकेको छु मिरिक च्यानल टेलिभिजनमा। आजको राशिफल साथै आजको दिनको विषयमा यहाँहरूलाई जानकारी गराउनको निम्ति सुरु गरौँ आजको दिनबाट। आज विक्रम सम्वत 2079 सालको जेठ 24 गते रहेको छ भने 7 जुन 2022 मङ्गलबार आज रहेको छ। त्यसरी नै नल नामक संवत्सर चलिरहेको छ अहिले भने उत्तरायण रहनुभएको छ सूर्य भगवान, ग्रीष्म ऋतु अहिले चलिरहेको छ। आज ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि रहेको छ दर्शकवृन्द। त्यसरी नै पूर्व फाल्गुनी नक्षत्र, वज्रयोग, भद्रकरण अहिले आजको दिनमा रहनेछ। भनेदेखि सूर्य वृष राशिमा गोचर गरिराख्नु भएको छ भने चन्द्रमा आजको दिनमा सिंह राशिमा गोचर गरिराख्नु भएको छ। त्यसरी नै मीन राशिमा बृहस्पति गुरु रहनु भएको छ। यी त थिए आजको विषयको जानकारी। सुरु गरौँ राशिफल। राशिफलमा पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आजको दिनमा मनमा हर्ष आए तापनि तपाईबाट केही कार्यहरूमा आज शिथिलता भएर जानेछ। कार्य क्षमतामा केही हदसम्म नैराश्यता आउन सक्ने अथवा कार्यक्षमतामा केही घटेर जाने आजको दिनमा तपाईको रहेको छ। तर मनमा आनन्दित भने अवश्यै रहनुहुनेछ। गरिएको कार्यहरू पनि आजको दिनमा केही ढिलो विलम्ब हुन सक्ने अथवा कुनै पनि क्षेत्रमा पनि तपाईको आजको दिनमा ढिलो हुने सम्भावना रहेको छ मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई आजको दिन सामान्य, हिजोको भन्दा सामान्य रहेको छ अथवा हिजोको भन्दा अलिकति धेरै मात्रामा राम्रो रहन सक्ने अथवा हिजो गरिएको कार्यहरूमा कुनै अवरोध आएका छन् अथवा कार्य पुरा भएको छैन भने आजको दिनमा अवश्य नै पनि तपाईले आफ्नो कार्यहरू पुरा गर्न सक्नुहुनेछ, पुरा गर्न पाउनुहुनेछ। वृष राशि हुने व्यक्तिहरूलाई आज वित्त लाभ अथवा आर्थिक उन्नति पनि हुन सक्ने सम्भावना रहेको छ। तर तपाईले एउटा कुरा याद गर्नुहोस्, बेलुकी पख तपाईको शरीरमा अलिकति थकावट महसुस हुन सक्ने सम्भावना रहन्छ अथवा मानसिक पीडाहरू अथवा मानसिक चिन्ताहरू पनि पर्न सक्छन् वृष राशि हुने व्यक्तिहरूलाई आजको दिन। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूले आज घरायसी कार्यमा नै व्यस्त हुनुपर्ने दिन रहेको छ। आज तपाईले घरको घरायसी मामलाको उल्झनहरूलाई सुल्झाउनमा नै आजको दिन व्यतीत हुनेछ। तर तपाईले आजको दिनमा जति पनि समस्याहरू छन्, घरायसी उतार चढावहरू छन्, ती उतार चढावहरूलाई, घरायसी कार्यहरूलाई अवश्य नै पुरा गर्नुहुनेछ अथवा ती कार्यहरूको सफलतापूर्वक तपाईले निदान गर्नुहुनेछ अथवा सफलता प्राप्त गर्नुहुनेछ। ती कार्यहरूमा मिथुन राशि हुने व्यक्तिहरूलाई आज द्रव्यादि प्राप्त, धन सम्पत्तिको पनि आज तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरू। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई आज दिन त्यति राम्रो देखिँदैन। तपाईले आज धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ, पसिना बगाउनु पर्ने दिन रहेको छ। तर तपाईले गरेको कामको कसैले प्रशंसा भने आज गर्ने छैनन्। उल्टा तपाईलाई कतिपय कुराहरूमा ब्लेम लाग्नहरू सक्छन्। ध्यान पुर्याएर काम गर्नुहोला। तपाईकोबाट केही बिगारहरू अथवा कुनै प्रकारको उपद्रवहरू हुन सक्ने सम्भावना रहन्छ। मनलाई स्थिर बनाएर राख्नुहोस्, आफ्नो मनलाई यताउता भड्किन नदिनुहोस्, कार्यमा लाग्नुहोस्, लगनशील बन्नुहोस्। आजको दिनमा तपाईँ लगनशील हुनुभयो भने मात्रै तपाईले केही गर्न सक्नुहुनेछ। मनमा डर पनि उत्पन्न हुन सक्ने सम्भावना रहन्छ आज कर्कट राशि हुने व्यक्तिहरूलाई। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई मान सम्मान प्राप्त गर्नुहुनेछ। आज गाउँघरमा पनि तपाईको प्रशंसाहरू हुनेछन् अथवा तपाईले गरेको कामहरूको सराहना हुनेछन्। मान सम्मान सम्वर्धनाहरू तपाईले प्राप्त गर्ने दिन रहे तापनि आज सरकारी पक्षमा भने राम्रो रहेको छैन। कुनै विषयमा तपाईलाई टन्टाहरू झैझमेलाहरू आउन सक्ने सम्भावना आजको दिनमा रहन्छ। सतर्क भएर रहनुहोला सिंह राशि हुने व्यक्तिहरू। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आजको दिनमा खुसीसँग दिन बिताउनु हुनेछ। आज कुनै प्रकारको उत्सवको माहौल बन्न सक्ने सम्भावना रहन्छ। तपाईको परिवारमा पनि आज समय राम्रो रहेको छ। परिवारमा खुसीको समय आउने सम्भावना आज देखिन्छ। रमाइलो गर्नुहुनेछ। कुनै प्रकारको उत्सवहरू मनाउन सक्नुहुनेछ अथवा कुनै रमाइलो यात्राहरू गर्ने, सङ्गीतपट्टि रुचि रहने आजको दिनमा रहेको छ। एकदमै राम्रो वातावरणमा आजको दिन बित्न सक्ने सम्भावना रहन्छ कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले धेरै प्रकारबाट आज सफलता प्राप्त गर्नुहुनेछ। तपाईले नसोचेको कुराहरू आज मनमा उमङ्ग लिएर आउनेछन्, खुसी लिएर आउनेछन्। अप्रत्याशित रूपले धन प्राप्ति हुने सम्भावना आज तुला राशिका व्यक्तिहरूलाई रहेको छ। कुनै लटरी आदि तपाईले लिनुभएको छ भने पनि आजको दिनमा नसोचिने तरिकाले त्यो पनि प्राप्त हुन्छ कि भन्न सकिँदैन। आजको दिन एकदमै रमाइलो रहेको छ। आर्थिक उन्नति पनि हुन सक्नेछन्। आज तपाईले जुन कार्य गर्नुहुनेछ त्यो कार्यमा अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। तर आफ्नो शारीरिक हिसाबले तपाईलाई धेरै अडचनहरू आउन सक्ने, शरीर दुर्बल हुने अथवा शरीरमा कुनै प्रकारको थकानहरू महसुस हुन सक्ने सम्भावना रहेको छ आजको दिनमा तुला राशि हुने व्यक्तिहरू। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई आज रोगादि भय हुन सक्ने सम्भावना रहन्छ। कुनै प्रकारको चोटपटक लाग्ने सम्भावना पनि आज देखिन्छ। विशेष गरी यात्रामा रहनुभएको छ भने ध्यान पुर्याउनुहोस्। कुनै आफन्त हितैषी व्यक्तिहरूसँग अनबन हुन सक्ने सम्भावना रहन्छ। आफ्नो वाणीलाई नियन्त्रणमा राख्नुहोस्, वाणीमा संयमता पुर्याउनुहोस्, अवश्य नै राम्रो हुनेछ। आजको दिनमा तपाईको धन हानि हुने पनि योग देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरू। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज रोगादि कष्ट हुन सक्ने सम्भावना रहन्छ। आज विशेष गरी पेट सम्बन्धी रोगहरूले सताउन सक्ने तपाईलाई आजको दिनमा रहेको छ। आज शारीरिक दुर्बलता रहे पनि तपाईको काममा धेरै मन जानेछ। आज लेखपढको काममा, पठन पाठनको काममा तपाईको अभिरुचि बढ्ने सम्भावना देखिन्छ। आज सङ्गीत, साहित्य, कला क्षेत्रतिर लागेका व्यक्तिहरूको निम्ति पनि धेरै राम्रो समय रहेको छ, धेरै धेरै राम्रो दिन रहेको छ आज धन राशि हुने व्यक्तिहरू। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई आज धन प्राप्ति हुँदैन भन्न सकिँदैन। तपाईको अवश्य नै धन प्राप्ति हुने सम्भावना योग रहेको छ। मनमा सन्तुष्टि प्राप्त गर्नुहुनेछ। आज तपाईको सन्तान अथवा तपाईको छोरा छोरीहरूले आज धेरै राम्रो खबरहरू सुनाउनेछन्। तिनीहरूबाट तपाईले गर्वबोध गर्नुहुनेछ आज मकर राशि हुने व्यक्तिहरू।
11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले आज सिद्धि प्राप्त गर्नुहुनेछ अथवा मनमा जे सोच्नु भएको छ त्यो अवश्य पुरा हुने दिन रहेको छ। आज मनले चाहेको कुराहरू तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईलाई पनि आजको दिनमा कुनै प्रकारको रोगले नसमाउला भन्नु सकिँदैन। आज तपाईलाई कष्ट हुन सक्ने सम्भावना रहन्छ, सतर्क भएर रहनुहोला। विशेष गरी खानपानमा ध्यान दिनुहोस्। मद मदिराको सेवन यदि गर्नुहुन्छ भने आजको दिनमा आफ्नो मदमदिरालाई सेवन नगरेकै राम्रो हुनेछ कुम्भ राशि हुने व्यक्तिहरू। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको पनि आज दिन रमाइलो रहेको छ। तपाईले जे कार्य गर्न मन गर्नुहुनेछ त्यो कार्य तुरुन्तै सुरु गरिहाल्नुहोस्। जुन कार्यमा तपाईँ लगानी गर्न चाहनु भएको छ त्यो कार्यमा लगानी गरिहाल्नुहोस्। आजको दिनमा धेरै राम्रो रहेको छ। वित्त लाभहरू हुन सक्ने सम्भावना रहन्छ। पुत्र सुख प्राप्त गर्नुहुनेछ आजको दिनमा मीन राशि हुने व्यक्तिहरूले। दर्शकवृन्द, यी थिए आजको राशिफल। यी राशिफल, आजको राशिफल साथसाथै आजको यात्रा कस्तो हुनेछ, आज राहुकाल कति बेला रहनेछ र सूर्य उदय अस्त कुन समयमा हुनेछ भन्ने कुरा जानकारी गराउन लागिरहेको छु। आज सूर्योदय बिहान 4:43 भयो भने सूर्य अस्त बेलुका 6:28 हुनेछ। यो समय हामीले दार्जिलिङको लोकल समयलाई लिएर निकालेको यो सूर्य उदय र अस्तको समय। आजको राहुकालको समय रहेको छ 2:02 दिउँसोदेखि लिएर 4:45 सम्म। यो समय पनि हामीले दार्जिलिङको जुन लोकल समय छ त्यो समयको आधारमा निकालेको समय रहेको छ। यो राहुकालको समय 2:02 बेलुकी दिउँसोदेखि 4:45 बेलुकासम्म रहेको छ। यो राहुकालको समयमा त्यस्ता शुभ कर्महरू जस्तै कतै यात्रा गर्दै हुनुहुन्छ, कुनै ठाउँ गृह निर्माण गर्दै हुनुहुन्छ अथवा कुनै शुभ कर्म तपाईले सुरु गर्दै हुनुहुन्छ भने यो राहुकालको समयमा यस्ता कार्यहरू नगरेकै राम्रो हुनेछ। राहुकाललाई निषिद्ध काल भनिन्छ। यो कालमा गरिएको कार्यहरू पनि विघ्न बाधाहरू आउन सक्ने सम्भावना रहन्छ। आजको अभिजित मुहूर्त रहेको छ, जुन अभिजित मुहूर्तलाई हामी शुभ समय, शुभ साइत भन्ने गर्दछौँ र यो शुभ साइत रहेको छ 11:08 दिउँसोदेखि 12:03 सम्म। यो समयलाई अभिजित मुहूर्त भनिन्छ। यो अभिजित मुहूर्तमा गरिएको कार्यहरू अवश्य नै सफल भएर जानेछन् र यो निर्बाध रूपमा यो समयमा कुनै पनि कार्यको सुरुवात गर्न तपाईहरूले सक्नुहुनेछ। आजको योगिनी रहेको छ दक्षिण दिशाको योगिनी। ध्यान दिनुहोस्, आजको दिनमा तपाईले दक्षिण दिशाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष रूपले दक्षिण दिशाको यात्रा त नगरेकै राम्रो हुन्छ। यदि गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको विपरीत दिशाबाट मात्रै घुमेर अनि दक्षिण दिशाको यात्रा गर्नुहोला। कुनै प्रकारको कठिनाइहरू आउन सक्ने सम्भावना रहन्छ। सोझै तपाईले दक्षिण दिशाको यात्रा गर्नुभयो। आजको चन्द्रमा छ रातो चन्द्रमा। यो रातो चन्द्रमालाई कलहकारक भनिन्छ। झगडा आदिको सम्भावना प्रबल रहन्छ र विशेष रूपले याद गर्नुहोला, यात्रा गर्दाखेरि धेरै ध्यान पुर्याएर गर्नुहोला। कुनै प्रकारको विषयमा सम्झौता गर्न सक्ने बानी बसाल्नुहोस्। तपाईले सम्झौता गर्न सक्नुभयो भने मात्रै राम्रो हुनेछ, नत्र कलह झगडा आदिको सामना गर्नुपर्ने आजको दिनमा रहन्छ। हवस् त दर्शकवृन्द, यो थियो आजको राशिफल साथै आजको दिनको विषयको जानकारी। अब भोलि फेरि यो समयमा यही च्यानलमा हजुरहरूको राशिफल साथै भोलिको दिनको दैनिकीको कुराहरू लिएर म अवश्यै उपस्थित हुने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।